Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज म चाहिँ फेरि वन्स अगेन लभ पार्कमा आएको छु घुम्नलाई, भिजिट गर्नलाई है। हजुरलाई देखाउँछु अहिले चाहिँ हाम्रो लभ पार्क कस्तो भएको छ। अहिले चाहिँ धेरै संरचनाहरू लभ पार्कमा बनिसकेका छन् है। त्यो भएर म चाहिँ हजुरलाई चाहिँ देखाउन जाँदैछु है। चट्ट लाएर यो चाहिँ देख्न सक्नुहुन्छ। अहिले लभ पार्कमा चाहिँ मजाले गोरु बनेको छ है, दुईटा सेतो सेतो, अनि उतापट्टि पनि दुईटा गोरु छ है। मान्छेले चाहिँ हलोले जोतिराखेको चट्ट लाएर। अझ यहाँनिर देख्न सक्नुहुन्छ दुईटा गोरु कति राम्रो। ओहो नि, ओ my God, वा अमेजिङ है। देख्न सक्नुहुन्छ यो गोरु चाहिँ एकदम रियल जस्तै देखिरहेको छ। गोरुको कान हेर्नुहोस्, अनि यो रसी चाहिँ रियल नै राखेको हो है। अनि चट्ट लाएर कान हेर्नुहोस्, अनि गोरुको जुन यो छ नि, यो पनि कति राम्रोसँग बनाएको छ है। अन्त यसको ढाँचा, ओ my God amazing. ल देख्नुभयो, ओहो नि कति राम्रो बनाएको छ है। देख्नुभयो, वाउ सो गुड। जसले बनाए पनि एकदम दामी बनाएको छ क्या, त्यो चाहिँ एकदम मन पर्यो है। कलाकारीलाई चाहिँ मान्न पर्छ। अनि त्यसपछि हाम्रो नेपालको चुच्चे नक्सा लिपुलेक कालापानी भएको जम्मै हो यतातर्फ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालको नक्सा, हिमाल पहाड तराई, कोही छैन पराई, हामी एक आपसमा सबैजना भाइ भाइ। ल देख्न सक्नुहुन्छ हाम्रो नेपालको नक्सा है। अनि चट्ट लाएर हाम्रो नेपालको झन्डा, अनि उता फेरि पृथ्वीनारायण शाह हुनुहुन्छ, उता फेरि हाम्रो लर्ड अफ बुद्ध यानि कि गौतम बुद्ध है। चट्ट लाएर क्या दामी सिन देखिन्छ, यतातर्फ देख्न सक्नुहुन्छ साथीहरू सिन है। अनि यहाँनिर पनि अर्को गोरु छ है, हामी चाहिँ त्यहीँ जाँदैछौँ। अब वेट गर्नु जस्ट अ फ्यु मिनट। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, ओ my God, यो मान्छेले जोतिराखा गोरु है। अब बर्खाको सिजन पनि लाग्यो नि त, त्यो भएर बनायो होला भन्ने क्या। ल हेर्नु न, मान्छे पनि एकदम रियल देखेछ, रियलिस्टिक है, रियलिस्टिक भनिदिउँ न। टक्क गोरु पनि हेर्नु न, टक्क कस्तो हो क्या, फेरि रियल गोरु जस्तो देखिरहेको क्या है। यसको ढाँचा अरूभन्दा नि यसको हेर्नु यो रेसा रेसा परेको, यो रेसा रेसा परेको नि, अनि यो भागहरू कस्तो रियल देखेको कि टाढाबाट त है। मैले त रियल नै देखिरहेको छु त, हजुरले कस्तो देख्नुभयो? हेर्नुहोस् न साथीहरू, यी कति राम्रो। आहा, हलो जुवा, आजभोलि त यो हलो जुवा देख्नै पाइँदैन गाउँघरतिर है। है साथीहरू, आजभोलि त हलो जुवा देख्न नि पाइँदैन, गाह्रो छ नि त, गाह्रो छ। वाह अमेजिङ है, मलाई चाहिँ एकदम मन पर्यो। ओहो नि हुर्रा गोरु हेर्नु त कति मजबुतले बनाए है। यो चाहिँ जस आजभोलि लोप भइसकेको नि त, त्यो भएर यो कुराहरू चाहिँ देखाउन खोजेको है। अब आजभोलि हलो जुवा देख्न पाइन्न, त्यो भएर चाहिँ यसमा चाहिँ देखाइदिउँ, मान्छेले अब आउने पुस्ताले चाहिँ हलो जुवा पनि थियो है भन्ने होस् भनेर हो है। आजभोलि त पुरै ट्र्याक्टरले जोड्छन् नि त, आधुनिक जमाना, त्यो भएर मान्छेहरू पुरै अब आधुनिकीकरणमा गइसके है। त्यो भएर यस्तो हलो जुवाले आजभोलि जोड्दिनन्। अब यो जोत्छन् होला तर पहाडतिर जोड्छन्, नै भने अन्त चाहिँ यो जोत्दिनन् है। त्यो भएर चाहिँ यो कुराहरू देखाइएको छ होला। अनि हाम्रो यता चाहिँ सबभन्दा बढी हलो जुवा नै युज हुन्थ्यो पहिला पहिला, तर आजभोलि चाहिँ हुँदैन है। देख्नुभयो। अनि अर्को साइडमा म जाँदैछु आज है, हजुरलाई टहरा देखाउन। ल पार्कमा यस्तो धेरै टहरा बनेका छन् नि, पिकनिक खाने स्थल। अनि ल पार्कमा पुरै यो आँपको बगैँचा पुरै फलेछ मस्त रूपमा है, जसमा हजुरलाई देखाउन जाँदैछु। अनि यो जङ्गलमा चाहिँ पुरै कालिज पाइन्छ है, कालिज यानि कि बनकुखरा यस्तो आउँछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ जे टहरा हो ल पार्कको चट्ट। अब म फेरि जाँदैछु, कुन बाटो, यही बाटो फेरि जान्छु। कहाँनिर भन्दाखेरि त्यहाँ जाँदैछु क्या, अब घरतर्फ जान पर्यो। म चाहिँ मर्निङ वाकमा आएको थिएँ। आजभोलि अलिकति कमजोर कमजोर फिल हुन्छ क्या, अलि अल्छी भइयो भन्न खोजेको। अनि त्यो भएर चाहिँ अब यसो मर्निङ वाक स्वाक जान पर्यो, अलिकति शरीर भयो भने अलिकति तन्दुरुस्त हुन्छ है। आजभोलि त अलिकति अल्छी नै लाग्छ क्या जातिबिति, त्यो भएर मर्निङ वाक हिँडेको। अनि यहाँनिर आइसकेपछि हेर्नुहोस् न फुलहरू कति राम्रो तरिकाबाट यसरी सजाइएको छ, लगाइएको छ है। चट्ट लाएर देख्न सक्नुहुन्छ हाम्रो लप्पाराक अमेजिङ। अहिले चाहिँ यसमा पेन्टिङ गरेको कि क्या हो, पहिला यस्तो अलि राम्रो चिटिक्क त थिएन होइन, अहिले चाहिँ यसमा चाहिँ पेन्ट लगाएको रहेछ है साथीहरू। त्यो भएर यसको चाहिँ कलर अलिकति राम्रो देखिरहेको, नै भने यो पुरै दागै दाग थियो कि पानी परेर होला सायद, मैला जति सबै धोएको है, नै भने अलिकति फोहोर भएको थियो क्या। नै पेन्टिङको कलर पनि एकदम राम्रो आइरहेको अहिले, जहाँसम्म मलाई लाग्छ कि पुरै यो पेन्ट लगाएको है। अनि अर्कोतर्फ हाम्रो हुनुहुन्छ कृष्ण भगवान है। अब चट्ट लगाएर यतातिर फुलहरू यस्तो मजाले लगाएको नि, पूजासुजा गर्न पर्यो भने लप्पाराक आउँदा हुन्छ है फुल टिप्नलाई। फुल टिप्न चाहिँ जहाँसम्म दिन्न होला, तर पनि अब पूजाको लागि हो भने त सायद दिन्छ होला, त्यो पनि सोध्नुपर्छ है। यो अमिलो फल्यो भने खाना हुन्छ है, तर फल्ने पो कहिले हो। आज म तपाईँहरूलाई लप्पाराकमा यस्तो चिज देखाउँछु जुन चिज हजुरहरूले देख्नु भएको छैन होला। यदि देख्नु भएको छ भने एकदम कम मात्रामा देख्नु भएको छ। सो म आज हजुरलाई देखाउन जाँदैछु उल्लु। लप्पाराकमा यस्तो बबाल 5वटा उल्लु लिएर आएको छ है। मलाई नै अस्ति भर्खरै थाहा भयो। ल हेर्नु त यहाँ ताल चलाखा। सो यो ओपन the door please. खै ढान हेर्नु त साथीहरू, what is this? कुरकुर उल्लु, हुर्रा उल्लु। हेर्नु त 5-6वटा छन्, यस्तो मजाले बसेको। यो टाइपको उल्लु सायद देख्नु भएको थियो कि नै आफ्नो लाइफमा कहिले। मैले चाहिँ यहीँ आइसकेपछि मात्र देखेँ है, नै भने डिस्कभरीहरूमा देखिराखेको, तर आफ्नो लाइफमा रियल लाइफमा पहिलोचोटि हो मैले देखेको है साथीहरू है। देख्न सक्नुहुन्छ यो उल्लु। ओ my God. यो साइडमा यो हरिण छ है, लप्पाराकमा हरिण पनि राखेको छन्। पहिला यसको जम्मा दुईटा सिङ थियो है यो हरिणको, अहिले चाहिँ 12 सिङ, 12वटा सिङ हुन लाहा, यानि कि दुईटा सिङ थियो तर सानो थियो। तर अहिले चाहिँ हेर्नु त यसको सिङ यस्तो धेरै सिङ पलाहा, अहिले पलाउँदै गइरह हेर्नु न, ऊ साना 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 निस्किँदै गइरहन्। फेरि यो सायद झर्ला, अनि झरेपछि फेरि उम्रिन्छ होला। खै मान्छेको दाँत जस्तै हुनपर्ने हो, मान्छेको दाँत एकचोटि झरिसकेपछि अर्कोचोटि चट्ट लाएर के भन्छन् मान्छेको दाँतै पलाउँदैन नि, त्यस्तै गरेर होला। यिनीहरूको पनि हेर्नु त, ए यो त खतरा त, यो त वाइट हेर्नु त, तर मोटो छ जे होस् हरिण है। अनि यहाँ यो साइडमा फेरि लडिया पनि छ। आजभोलि मान्छेहरूले यो लडिया चाहिँ देख्न पाउँदैनन् है। लडिया भनेको एकदम कमै मात्रामा हुन्छ है। कि त हजुरहरू नदियाक पार भन्ने एउटा फिल्म हेर्नु भएको कि नै? यो चाहिँ हिन्दी फिल्म हो नदियाक पार भन्ने। त्यो फिल्ममा पनि लडिया छ। हुन त अब धेरै फिल्महरूमा पनि लडिया छ, तर गाउँघरमा नि हुन्छ, तर आजभोलि देख्न पाइँदैन है। म त्यो फिल्मको याद किन दिलाएको भनेको, त्यो भनेको एकदम ओल्ड is gold film हो, जसले पनि हेर्नु भएको छ। कौन दिशा में के भन्ने गीत छ क्या, मैले बिर्सेँ क्या। कौन दिशा में लेके चला ए बटुहिया, कौन दिशा में लेके चला ए बटुहिया, त्यही फिल्मको जे होस् गाना हो। अनि त्यसमा चाहिँ एकदम चर्चित गाना हो, त्यो भएर धेरैजनालाई थाहा, त्यो भएर यो भनेको है। यहाँनिर फुल, ओ my God, देख्न सक्नुहुन्छ लप्पाराकमा नि यस्तो ठुलो बाघ छ। कहिले देख्नु भएको थियो? एक्लै नआउनु होला, नाइ भने यो बाघले हजुरलाई हमला गर्न सक्छ। तर यो चाहिँ निर्जीव हो, यसमा सास छैन है। देख्न सक्नुहुन्छ बाघ। यहाँनिर डाँफे मुनाल, यहाँनिर खरखोज, के अरे खरायो, के खरायो। अनि यो साइडमा भनेको हाम्रो भाले र पोथी निबरी मयुर यता छ, देख्न सक्नुहुन्छ यो चाहिँ मयुर है। ल फाइनल्ली अब म चाहिँ घरतर्फ जाँदैछु साथीहरू। साथीहरू अहिले चाहिँ म फाइनल्ली चाहिँ घर आइसकेँ है। अनि म चाहिँ हिजो आएको बुटोलबाट है, एकदम साँझ आएँ। अनि साँझ आइसकेपछि यहाँनिर आफ्नो घर पनि हेरेको थिएन कस्तो भएको छ भनेर। अनि बिहान उठेर हेरेँ, अनि बिहान उठेर हेरिसकेपछि देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो चाहिँ फाइनल्ली यो चाहिँ बाउन्ड्री है, मेरो घरको फाइनल्ली यो चाहिँ बाउन्ड्री हो।
एकदम जस दामी देखिरहेको छ। अनि बाउन्ड्री बनाएको छौँ र हामी चाहिँ जस तार लिएर आएको छौँ। यहाँनिर तार बेर्ने हो है, चट्ट लाएर है, देख्न सक्नुहुन्छ। अनि यहाँनिर दाइले चाहिँ तिन तिनको बोर्ड यहाँनिर बेल पनि राखिदिनु भएको रहेछ, बेल सिस्टम है। ल चित्त बुझ्यो। अनि मैरी पनि त्यहाँ थियो तर यहाँ आइसक्यो। अनि अहिले कुखुरा पनि लिएर आएको छौँ। अनि यो तार कहाँको लागि हो? खेतको लागि हो। ए यो चाहिँ खेतको लागि रहेछ। अनि यो चाहिँ जाली बार्ने रे भन्ने कुरा छ है। यो साइडमा हाम्रो मम हुनुहुन्छ। अनि यसरी चाहिँ हामी फुल रोप्ने बनाएको छौँ। अनि अलिअलि सब्जीहरू जस रोप्न मिल्यो है, राख्न जस रोप्न मिल्यो, लाउन मिल्यो, खान मिल्छ नि त, त्यो भएर यसरी राखिदिएको छौँ। अनि हाम्रो चाहिँ पानीको मिटर एउटा उता छ, एउटा घर पछाडि छ है साथीहरू, चट्ट। अनि यो साइडमा भने अब म चाहिँ घरभित्र जान्छु। मेरो बुढी पनि घरभित्र छिन् है। बुढी ओ सविता, के गर्दैछौ? का करते हो?
भात पकाइ जाइठो।
भात पकाइदैछ, मिट पकाएन,
सन्चो नाइ बा।
सन्चो नाइ बा? भोजि कहिले पकाएको?
नाइठो।
मै पकाउँ त्यो खेतमा के जाई काम गरे?
जाओ काम।
ल ल, बढ़िया से पकाए, आनंद से पकाए, हटार नहीं कहीं के पकाए, इनका मीट पकाए, ठीक बा? डालो पकाए ल। ल साथीहरू, अब म चाहिँ खेततर्फ जान्छु है त। फाइनल्ली हामी चाहिँ अहिले खेततिर आइसक्यौँ है। यहाँनिर यो खेत बार्नको लागि बाले यति धेरै पोलहरू ल्याउनु भएको रहेछ रेडिमेड। अब यो पोल चाहिँ अब खन्ने र गाड्ने काम छ। त्यो जुन पोल देखिरहेको पोलदेखिको यो पट्टिको जग्गा चाहिँ हाम्रो हो। अनि त्यो यो खेतलाई चाहिँ अब बार्नु पऱ्यो नै भने गोरुले दिँदैनन्, गोरुले है पुरै खेतै हुन दिन्न कि खेती नै पुरै खाइदिन्छ। त्यो भएर अब यो बार्ने हो है। अनि म जाँदैछु ऊ त्यहाँनिर मेरो खेतनिर है त। ल अहिले चाहिँ फाइनल्ली खेततर्फ आइसकेँ है। यो चाहिँ हाम्रो मकै हो। अनि अलिअलि सूर्यमुखी पनि भएको रहेछ है। यतातिर पनि बुवाले पोल झडाल्नु भएको छ है। अब यो पनि बार्नुपर्छ चट्ट लाएर। देख्न सक्नुहुन्छ हाम्रो मकै अनि यो मकैवाला घाँस है। अस्ति हामी चाहिँ ऊ ट्र्याक्टरबाट मल चाहिँ अझै बोक्न बाँकी छ। त्यत्रो धेरै एक ट्र्याक्टर मल भएको थियो। अनि यो एक ट्र्याक्टर मल पनि अब फाल्नुपर्ने छ है। अनि हामी चाहिँ त्योतर्फ चाहिँ हामी चाहिँ त्यो गरेको छौँ, सब्जी रोपेको छौँ। अब म जाँदैछु हजुरहरूलाई हाम्रो घरमा चाहिँ के के फलेको छ हाम्रो बुवाले लाउनु भएको त्यो देखाउन जाँदैछु है। मेरो चाहिँ पुरानो घर यो ठाउँमा आउँदाखेरि ओल्ड मेमोरीहरू याद आउँछ क्या। अनि यहाँनिर पहिला पहिला अब यस्तो गोरुहरू आउँथ्यो नि, त्यो भएर टहरा बनाउनु भएको छ दाइले। अनि यहीँ सुत्नुहुन्थ्यो क्या है साथीहरू। ओ my God, अहिले चाहिँ काँक्राहरू खासै फलेको रहेनछ, तर लौकाहरू मस्त फलिरहेको छन् यतातिर है। सुरुमा यतातर्फ देखाउँछु म हजुरलाई। चट्ट लाएर यहाँ तिन पनि छ, खुर्सानी बुवाले रोप्नु भएको छ है। अनि गाजर पनि रहेछ, तर खै ठुल्ठुला त छैन होला। चट्ट ओ my God, finally guys लिची देख्न सक्नुहुन्छ कतिवटा गेडा फलेको छ। ओहो, यी लिची एउटा मात्र दाना फलेको हेर्नु त, यति सानो रुखमा एउटा दाना फलेको छ। ल ठिकै छ, एउटा दाना भए पनि यो वर्ष चाहिँ फल्यो है हाम्रो लिची। हेर्नु त, यत्रै सानो रुख छ, चट्ट लाएर साथीहरू। यो मकैहरू छ यतातिर। म चाहिँ आज हजुरलाई आफ्नो खेत भिजिट गराउन ल्याएको है, खासमा चाहिँ भन्नुपर्दा। यतातर्फ पनि हाम्रो खेत छ साथीहरू है। चट्ट लाएर देख्न सक्नुहुन्छ, मकै लगाएको छौँ। यहाँनिर ओल्ड टोइलेट सिट है, चट्ट। अब म हजुरहरूलाई लाँदैछु हाम्रो लौका है। भने मकै पनि राम्रै भएको रहेछ, ठिकै छ खानालाई। तर हाम्रो चाहिँ काँक्रा फलेको कि नै है साथीहरू है। आज म काँक्रा पनि टिपेर लान्छु। फाइनल्ली काँक्रा चाहिँ फलेको छ, तर एउटा मात्र छ है। सो म यो काँक्रा टिप्छु, एउटा काँक्रा। ओ my God साथीहरू देख्न सक्नुहुन्छ यो के हो? What is this? This is a के भन्छ, उसनुक कहरा के भन्छ यसलाई, ट्याक्कै नामै याद आएन क्या, के भन्छ कठिकै हेलान् नाइ पटबा। अनि गाइज फाइनल्ली है यतातर्फ यो काँक्राको सिजन गइसक्यो क्या हो, अन्त यस्तो फलेको सब्जीहरू मस्त। अब म लौका टिप्छु। अनि यो तर्फ के छ, यतातर्फ नि काँक्रा छ कि? काँक्रा हेरेको छँदै छैन है। यतातर्फ पनि रहेनछ। बोडीहरू के छ उता? उताखेरि बोडीहरू छ, बोडीहरू सबै टिपी भ्याउनु भएको रहेछ। अब म यहाँबाट लौका टिप्छु र जान्छु है साथीहरू है। हेर्नु त यहाँनिर लौका दुइटा छ। सो अब म जाँदैछु लौका टिप्नको लागि साथीहरू। फाइनल्ली ए यो चाहिँ भाँच्चे हो। रोक्नै साथीहरू, म पट्टै यो टिप्छु है। त्यो चाहिँ तल आयो क्या। ल है साथीहरू, फाइनल्ली मैले चाहिँ लौका र काँक्रा पनि फाइनल्ली टिपिसकेँ है। अब म जाँदैछु घरतर्फ है। म त्यो चाहिँ फर्सी, फर्सी भन्छ है उसको नाम, यादै थिएन। यो फर्सी चाहिँ मैले आज टिपिनँ है, मेरो हातमा अट्दैन, त्यो भएर मैले टिपिनँ। अब म जाँदैछु घरतर्फ र अब घर गइसकेपछि अब धेरै काम गर्नुपर्छ है साथीहरू। ल आजको लागि यति नै। सो हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज गर्नुहोस्, कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.